अहिले बालेन शाहलाई सङ्कट परे जस्तो छ, यो सरकार ढल्ने सम्भावना कतिको छ? बालेन शाहले हिजो भावुक स्ट्याटस लेख्नुभयो, केही समय लाग्छ सही समय आउनलाई, ढिलो होला तर गलत हुँदैन, नआत्तिनुहोस्, सुनेको र देखेको भन्दा वास्तविकता कहिलेकाहीँ फरक हुन्छ, कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलोचोटि होइन भनेर अलिकति उहाँले भावुक सन्देश तरिकाको स्ट्याटस लेख्नुभयो क्या फेसबुकमा।
अब हामीले 2/3 बनेर पठाएको हो।
हजुर।
बालेन र रविले 2/3 भनेको दुई टुक्रा गर्नु भनेको सोचे कि कसो हो कि होइन? अहिले यिनीहरूको ठिक छैन भन्ने कुरा जताततै हल्ला। रविले बालेनलाई नभेटेको एक जुग भयो होला।
हजुर।
अहिलेको राजनीतिमा दिनको एकपल्ट अगर कुरा गर्दैन भनेदेखि दुईटा पावर सेन्टर कुरा गर्दैन भने केही न केही समस्या छ भनेर बुझ्नै पर्छ।
हजुर।
तर यहाँ मान्छेहरू केही समस्या छ भन्छ, म समस्यै समस्या थिएँ।
हजुर। हजुर।
बालेनसँग सन्तुष्ट कोही छैन।
किन बुवा?
किन छैन भने ऊ कसैलाई भेटसम्म पनि दिँदैन। ल भन्नु त, 275 सांसदहरूले
हजुर।
त्यही सदनको ऊ नेता हो नि त।
हजुर।
ऊ स्वतन्त्र पार्टीको मात्रै होइन, सदनको नेता हुन्छ प्रधानमन्त्री।
हजुर।
सदनको नेताले भेट्न पाउँदैन, उसैका सांसदहरूले भेट्न पाउँदैनन् भनेपछि अब उसलाई एक्लै नछोडे कसलाई एक्लै पार्छ? त्यसैको पीडा उसले बोध गरेको हो। अघि अहिले जुन राजनीति हिसाबले बिना फलोवर कोही छ भने त्यो हो बालेन।
हजुर।
अब यसलाई उसले सच्याएनन् भनेदेखि बडा अप्ठ्यारो पर्छ। यसलाई सच्याउनको लागि उनले कतै जानु पर्दैन, बाँकी भएका आफ्ना 168 अठसट्ठी भनौँ 78, 82मा 4जना आएको एकजना भइहाले, के अरे सभामुख एकजना भइहाले, रवि एकजना भइहाले, अनि स्वर्णिम एकजना भइहाले, बाँकी यी 4जना बाहेक 178 हुन्छन्।
82। हजुर। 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 हजुर।
त्यो 178सँग बसेर आफ्नो मनको कुरा राख्नु पर्यो।
हजुर।
यो स्ट्याटसमा लेखेर यो 10 लाख 20 लाख 1 करोडलाई सुनाएर केही पनि हुन्छ।
अहिले राष्ट्रिय टेलिभिजनहरूमा यस्तो न्युज प्रसारण भइरहेको छ कि जब अस्ति भनौँ न हिन्दू र मुस्लिम बिच द्वन्द्व हुँदाखेरि, मधेसमा द्वन्द्व भइराख्दाखेरि सभापति रवि लामिछाने दाईले बालेन शाहलाई सहयोग गरेन भन्छ, यो कतिको सत्य हो?
उनले आफैलाई आफूलाई सहयोग गरे, कसैले भन्ने कसैले दोष दिनै पर्दैन। तपाईँको हातमा डाँडो पूर्णिम छ, तपाईँको वरिपरि खाना बसेका छन् भनेदेखि तपाईँले डाँडो पूर्णिम नचलाइकन त्यो खाना त्यसको थालमा पस्छ, टपरामा त जाँदैन होला नि।
हजुर।
तपाईँको हातमा डाँडो पूर्णिम छ, तपाईँ रविले साथ दिएन, के रविले के गर्नुपर्ने? 15 लाख मुसलमान बाहिरका छन्। ल मैले ठोकेर भने
हजुर।
बाहिर बङ्गलादेशका मुसलमान भारतबाट आएर यहाँ बसेका। जबसम्म त्यो मुसलमानहरूलाई हाम्रो नेपाली मुसलमानसँग अलग गरिँदैन तबसम्म यहाँ शान्ति हुँदैन। अनि रविले ल्याएको हो त्यो, त्यो कहाँबाट आएको? भारतसँग कुरा गर भनेर भाइ त कहिलेकाहीँ आउनुहुन्छ, म डेली यही कुरा भन्दैछु, भारतसँग कुरा गर, भारतबाट सामान किन कसरी सस्तो हुन्छ, आउने ठाउँमा त्यहीँ गएर कुरा गरेर सस्तो पारेर जनतालाई राहत देऊ भनेर त भन्दैछु त नि। यो सरकार के को लागि आएको? एकदम राम्रो काम गरेको छ, भेटेको छैन, दिनभरि कामै काम गरेको छ, राति स्ट्याटस लेखेको छ। अब के भन्नु, अब त्यस्तो स्ट्याटस लेख्नको लागि कि त मान्छे भावुक हुन्छ, साँच्चै पिर परेर हुन्छ, कि चाहिँ कुनै ट्रिपमा हुन्छ अनि मात्रै पिर पोख्छ, हो कि होइन?
हजुर। हजुर, कि चाहिँ एक्लै हो। हजुर। हजुर।
मान्छेले रक्सी खाएको बेलामा, गाँजा खाएको बेलामा आफ्नो मनको दह के अरे मह पोख्छ कि पोख्दैन?
बा पोख्छ। अभियसली।
भाइलाई थाहा छ।
रक्सी खाएको बेला मान्छेले झुटो बोल्दैन।
अनि त राति 12 बजेको स्ट्याटसवाला उहाँ जहिले पनि 12 बजे लेख्नुहुन्छ, त्यो 12 घडीले ठ्याङ ट्याङ ट्याङ 12 भएपछि ठ्याक्क उहाँ चाहिँ बस्नु भन्ने कुरो
बुवा, यो नेपाल देश किन जहिले पनि असफल हुन्छ? जनताहरूले पहिलेका भनौँ न नेताहरूले जहिले पनि अब सत्ताको लागि र कुर्सीको लागि मात्रै राजनीति गरेर पटक पटक सरकार ढाल्ने, 2 महिना 3 महिनामा त पहिलेको सरकार ढलिहाल्थ्यो। त्यही भएर अहिले दुई तिहाईको छेउछाउ जनताले मत दिँदा पनि यो सरकार पनि असफल भयो भने त नेपालमा त सरकारै कसले देश चलाउने त अब?
होइन। यिनीहरूले दुई तिहाईको अर्थै बुझेनन्। हामीले तिमीहरूलाई दुई तिहाई दिएको छ, तिमीहरूलाई कसैले हल्लाउन सक्दैन भनेको त यिनीहरूले के सोच्यो भने तिमीहरू दुईतिर मुख फर्काएर बस भनेर त्यो सुनेको रहेछ। त्यो गर्न दिएको होइन नि, यिनीहरूले गलत अर्थ लगाएको छ, शक्तिको दुरुपयोग गरेको छ। यसलाई यो देशघाती काम गर्दैछन्। 3 करोड नेपालीलाई धोका दिँदैछ। 3 करोड नेपालीले यो 4 महिनामा चाहेको भए यिनीहरूले चाहेकै रहन्छ, म त्यो मान्दछु।
हजुर।
चाहेको भए 75 लाख बचतकर्ताको आधी पैसा तिर्न सक्छ। अहिले आउने जति पनि इन्फ्रास्ट्रक्चर छ, पूर्वाधारहरू बनाउनु पर्ने, त्यसको ठेक्का लागिसक्ने थियो या त्यसको डिपिआर तयार भइसक्ने। अब बर्सात सिद्धिने बित्तिकै काम सुरु हुनुपर्ने, आजको स्टेज त्यो हुनुपर्ने। सामान भारतभन्दा सस्तो यहाँ पाउनुपर्ने हो, मलाई सोध्छु।
हिजोको प्रतिपक्षीले काम गर्नु दिएन भन्नु सक्थ्यो, अहिले कसले काम गर्नु दिएन यो दुई तिहाईको सरकारलाई?
यिनीहरू आफैले दिएन भने कसलाई दोष दिनु? 180 जना 82 जना हामीले पठाइदिएको लडेरै मर्न आँटिसकेछ, अनि तिनीहरूले नै काम गर्न दिएको छैन एकअर्कालाई। कुरा त क्लियर छ नि, कसले दिएको छैन? त्यहाँ कङ्ग्रेसले केही भनेको छ? अरू पार्टीले, विपक्षी दल जम्मा 91 कि 92 जना छन्,
प्रतिपक्षीले त अहिले त बोलेर केही नै हुनेवालै छैन।
केही पनि हुने छैन। अहिले भारतमा आज शनिबार हो, पर्सि सोमबार त्यहाँ 3टा कुरामा संविधान संशोधन हुँदै,
हजुर हजुर
त्यसमा बीजेपीको जम्मा 240 सिट हो, बहुमत पनि छैन।
हजुर
त्यहाँ 272 चाहिँ बहुमत हुन्छ, 272मा उसँग 240 मात्रै।
हजुर हजुर।
ऊ म पास गराउँछु भनेर विश्वास भएर गर्दैछ, विश्वास त त्यो पो हुनुपर्छ। यहाँ 2/3 छ, खुट्टा लग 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 कामेको छ, कसले यो काम्नु भन्यो? अब त के भयो भने अब यिनीहरूलाई हेर्दाखेरि कुनै के अरे दाल ढिँडोको काल भनेको जस्तो हो। यिनीहरू अब हेर्दाखेरि 2/3 छ, तर यिनीहरू भित्र चाहिँ खोक्रो रहेछ भनेर सबैले हेपिसक्यो भने यिनीहरूलाई
तर बुवा यो त इतिहासमा पहिलोचोटि हो नि त, हिन्दू सम्राट सेना भनेको त सुनेको त नेपालको सेना भनेको त नेपाली शाही सेना मात्रै अनि वीर गोर्खाली सेना।
होइन। त्यो अब यी के अरे हिंसा भड्काउनेहरूको या कुनै चिजलाई रक्षा गर्नको लागि त्यो एउटा दिने नाम दिने परम्परा हो। उही सबैले क्षेत्रीयहरूले बहादुर राख्ने जस्तो कुरा हो होइन।
हजुर
बहादुर होस् के हो नहोस् नामको बिचमा चाहिँ अब मेरै नाम पुरा भन्ने हो भने श्याम बहादुर बस्नेत होइन।
हजुर
अब मलाई बहादुर भन्न मन लाग्दैन, त्यस कारणले श्याम बस्नेत भन्नु है भन्नु होइन।
हजुर हजुर
अब बहादुर भन्यो भने कुस्ती लड्न गइहाल्नु पऱ्यो, पऱ्यो कि परेन होइन।
हजुर हजुर।
त्यस कारणले बहादुरै हटाइदिएर सिद्धिहाल्ने।
बुवा अहिले यो प्रतिपक्षमा संस्कृति पार्टीको अध्यक्ष हर्कराज साम्पाङको गतिविधि चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ?
उनी बाहिर निस्केका थिए राष्ट्रिय नेता हुनलाई, उनैका चम्चाहरू या उनीहरूको घमण्डले उनलाई वापस जुन कुवाबाट निक्लेका थिए, इनारबाट निक्लेका थिए, ती गएर उनलाई बाघ बताइदिएको। यो बहुत दुःखको कुरा हो। उनले राष्ट्रिय छवि बोक्न सकेन, म त्यति नै भन्न सकेन, राष्ट्रिय नेता हुन सकेन।
हर्क साम्पाङले राष्ट्रिय छवि बोक्न सकेन
चुनावमा जनताले उनलाई राष्ट्रिय पार्टी बनाएको थियो, राष्ट्रिय नेता बनाएको थियो। यो बिचमा उनले दार्चुलामा एउटा पुल बनाएर त्यो श्रमदानबाट र के अरे चन्दाबाट सहयोगबाट बनाउन सफल भएको थिए।
सहयोगबाट।
त्यसको मैले तारिफ गरेको थिएँ।
हजुर,
एकजना मधेसी चेलीलाई,
तपाईँले त भोट पनि माग्दिनु भयो नि हिजो, धरानकै हो तपाईँ पनि,
अब त्यो अतीतका कुरा भइसक्यो मेरो लागि, मैले त अब मागेको छु भन्न पनि लाज लाग्न थालिसक्यो। अब त्यो एकजना मधेसी चेलीलाई उनले उपसभामुखमा बनाउँदाखेरि होइन, एउटा आफ्नै के अरे समाजबाट नबनाएर मधेसी चेलीलाई बनाउँदाखेरि बहुत राम्रो गर्यो, यो राष्ट्रिय छवि तिमीले बनाउँदैछौ भनेर मैले तारिफ गरिदिएँ।
मिडियामै बोल्नुभयो।
तर पछि जब उनलाई पार्टीबाट निकाले होइन, मतलब हामी उनलाई अब पार्टीमा राख्दैनौँ भन्ने दिए अरे, त्यहाँदेखि मैले तिमीले गल्ती गर्यौ भनेर भन्ने पनि म यो।
हजुर हजुर।
अब मान्छेलाई एकपल्ट गल्ती गर्यौ भन्छौँ, दुईपल्ट गल्ती गर्यो भने तेस्रोपल्ट त्यसैले पिट्ला भन्ने डर लाग्छ। मूर्खसँग त अलिक टाढै बस्नुपर्छ नि, मैले सङ्गत छोडिदिएँ।
खास वास्तवमा भन्नुपर्दा हर्क साम्पाङ र प्रचण्ड एउटै हो कि के हो? घरिघरि म त देख्दा चाहिँ हिजो प्रचण्डले पनि कुनै बेला मलाई मार्नु आँट्यो भने त आज हर्कराज साम्पाङ माननीयज्यूले के लेख्नु भने मलाई मार्ने प्लान छ अरे, मलाई बाटो ढुकेर नमार्नु, मार्ने भने अगाडिबाट मार्नु, के कारणले गर्दा स्पष्ट साथ भनेर मलाई तिमीहरूले एकचोटि मार्छौ तर तिमी जिन्दगीभरि मर्छौ भन्नुभयो क्या
होइन, हर्कलाई मारेर कसले के पाउँछ? त्यो प्रचण्डलाई मारेर के पाउँछ? के पाउँछ? म त केही पनि पाउने देख्दिनँ। फेरि मार्नुपर्ने किन? म छक्क पर्छु। नेताले यस्तो एउटा राति स्ट्याटस लेखेर म एक्लो भएँ भनेर कुवा कुवा रुन्छ, अर्को मलाई मार्ने भयो भनेर स्ट्याटस लेखेर रुन्छ। अब उहाँ अर्को एउटा चाहिँ त्यत्रो म के अरे क्रान्ति गरेर चाहिँ गणतन्त्र र यो के अरे सङ्घीयता ल्याउने मै हुँ, नयाँ संविधान ल्याउने मै हुँ, फेरि त्यही संविधानको व्याख्या गर्दाखेरि हामीले सम्झौता गरेको भन्छ। अब कुन चाहिँ मुखलाई पत्याउनु? यो त शेषनाग जस्तो 100वटा मुख भएको चाहिँ यी नेता भए कसलाई कुन चाहिँ मुखले भनेको पत्याउनु ल भन्नुहोस् त। हामी त यस्तो पऱ्यौँ कि हामी यस्तो चक्करमा परेको छौँ कि सध्य मान्छे एउटै देखिँदैन।
बुवा। वास्तवमा
बल्ल बल्ल बालेन सम्झेको थियो, ऊ पनि राति स्ट्याटस लेखेर म एक्लै भएँ भनेर।
दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ राजनीतिक विश्लेषक श्याम बुवा हुनुहुन्छ। बुवा हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
बुवा, आज चाहिँ म यो रासापाको सरकार अहिले दुई तिहाईको छेउछाउ नजिकमा छ, तर अहिले बालेन शाहलाई सङ्कट परे जस्तो छ। यो सरकार ढल्ने सम्भावना कतिको छ? बालेन शाहले हिजो भावुक स्ट्याटस लेख्नुभयो, केही समय लाग्छ सही समय आउनलाई, ढिलो होला तर गलत हुँदैन, नआत्तिनुहोस्, सुनेको र देखेको भन्दा वास्तविकता कहिलेकाहीँ फरक हुन्छ, कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलोचोटि होइन भनेर अलिकति उहाँले भावुक सन्देश तरिकाको स्ट्याटस लेख्नुभयो क्या फेसबुकमा।
अब हामीले दुई तिहाई भनेर पठाएको हो।
खास हजुर
बालेन र रविले दुई तिहाई भनेको दुई टुक्रा गर्नु भनेको सोचे कि कसो हो कि होइन? अहिले यिनीहरूको ठिक छैन भन्ने कुरा जताततै हल्ला। रविले बालेनलाई नभेटेको एक जुग भयो होला।
हजुर
अहिलेको राजनीतिमा दिनको एकपल्ट अगर कुरा गर्दैन भनेदेखि दुईवटा पावर सेन्टर कुरा गर्दैन भने केही न केही समस्या छ भनेर बुझ्नै पर्छ।
हजुर
तर यहाँ मान्छेहरू केही समस्या छ भन्छ, म समस्यै समस्या देख्छु।
हजुर हजुर
बालेनसँग सन्तुष्ट कोही छैन।
किन बुवा?
किन छैन भने ऊ कसैलाई भेटसम्म पनि दिँदैन। ल भन्नु त, 275 सांसदहरूले
हजुर
त्यही सदनको ऊ नेता हो नि त, ऊ स्वतन्त्र पार्टीको मात्रै होइन, सदनको नेता हुन्छ प्रधानमन्त्री।
हजुर हजुर
सदनको नेताले भेट्न पाउँदैन, उसैका सांसदहरूले भेट्न पाउँदैनन् भनेपछि अब उसलाई एक्लै नछोडे कसलाई एक्लै पार्छ? त्यसैको पीडा उसले बोध गरेको हो। अघि अहिले जुन राजनीति हिसाबले बिना फलोवर कोही छ भने त्यो हो बालेन।
हजुर
अब यसलाई उसले सच्याएनन् भनेदेखि बडा अप्ठ्यारो पर्छ। यसलाई सच्याउनको लागि उनले कतै जानु पर्दैन, बाँकी भएका आफ्ना 168 अठसट्ठी भनौँ 78, 82मा 4जना आएको एकजना भइहाले, के अरे सभामुख एकजना भइहाले, रवि एकजना भइहाले, अनि स्वर्णिम एकजना भइहाले, बाँकी यी चारजना बाहेक 178 हुन्छन्।
82। हजुर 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 हजुर।
त्यो 178सँग बसेर आफ्नो मनको कुरा राख्नु पर्यो। यो स्ट्याटसमा लेखेर यो 10 लाख 20 लाख 1 करोडलाई सुनाएर केही पनि हुँदैन।
तर त्यही राजसभाकै सांसद खगेन्द्र सुनुवारले त यति साह्रो बालेन शाहको प्रशंसा गरिदिनु भयो कि राष्ट्रिय टेलिभिजनमा गएर उहाँ बोल्नु चाहिँ हुन्न, तर सुन्ने समयमा 4-5 घन्टासम्म पनि सबै सांसदहरूलाई लिएर सुन्नुभयो। त्यस्तो क्षमतावान छ, बोल्नुभन्दा नि काममा चाहिँ एक्सनमा उत्रिने प्रधानमन्त्री हो बालेन शाह भन्नुहुन्छ त।
त काम के देखाएको छ? अहिले ग्यास पाएको छ,
अभाव छ नि अहिले त जनताहरूलाई, दुई तिहाईको सरकार भने ग्यासदेखि लिएर अब मल सुद्धा पाएको छैन जनता, भनौँ न के भन्नु।
अनि भन्न मल त बाहिरबाट आएन भन्नु पाएन।
हजुर हजुर, किसानहरू मार्गमा छ।
ग्यास चाहिँ चाहिने भन्दा बेसी आयात भएको छ भनेर मन्त्री भन्दैछ, जनताले पाएको छैन र काम गर्दैछ प्रधानमन्त्री भनौँ भनेदेखि जनता भोक भोकै मरेको छ, प्रधानमन्त्री चाहिँ काम गरेको छ भनेर कसैले भन्छ र पत्याउँछ कसैले? हिजो हो कि अस्ति कहिले
तर यहाँ त अलिकति व्यापारीहरूले पनि कालो बजारी गरेको देखियो। धरानमा पनि हिजो अस्ति ग्यास पाएन भनेर बिहान 4 बजीदेखि लाइन बस्ने त्यहाँको भनौँ न जनताहरूले पाउनु भएको थियो। तर त्यहीँ हाम्रा एउटा पत्रकार थुम्की अनलाइनको साथी लगायत त्यहाँका माओवादीका नेताहरू गएर लाइभ गर्न थालेपछि धमाधम गोदामभरि देखियो त त्यहाँ ग्यास।
कालो बजारिया कसले गर्छ? व्यापारीले गर्छ, भाइले गर्छ, मैले गर्छु।
व्यापारी पनि त सुत्रिनु पर्यो होला नि त यस्तो
त व्यापारीसँग मिलेर प्रधानमन्त्री उनीहरूको माग पुरा गर्छ। उपभोक्तासँग भेटेको छ, उपभोक्ताको प्रधानमन्त्री हो कि व्यापारीको प्रधानमन्त्री? प्रधानमन्त्रीले भेटघाट सुरु गरेपछि कसलाई कसलाई भेटे? उद्योगपतिलाई भेटे, व्यापारीलाई भेटे, अनि सेयर बजारका दलालहरूलाई भेटे, अनि कसलाई भेटे त?
प्रधानमन्त्रीले।
भाइहरूलाई भेटे, मलाई भेटे, सांसदलाई भेटे। सांसदले भेट्नै पाएको छैन भन्छ, तिनीहरूले नै भन्सार चोर्छ। भन्सार कसले चोर्छ? जसले सामान ल्याउँछ व्यापारीले भन्सार चोर्छ नि। हामी त व्यापार गर्दैनौँ।
तर विश्व राजनीति चलेकै व्यापारीले हो नि त। ट्रम्प राष्ट्रपति हुँदा पनि त भनौँ न इलन मास्कले गर्दा भयो नि त।
त्यो विश्वमा यसरी चोर्छ कहीँ होइन। व्यापार जहाँ पनि हुन्छ, अहिलेको होइन, राजा महाराजाको पालामा, भगवान्को पालामा पनि व्यापार हुन्थ्यो,
हजुर
रामको पालामा पनि व्यापार हुन्थ्यो।
हजुर हजुर
व्यापार नभइकन जनताले सामान पाउँदैन, तर लुट त हुँदैन नि।
हजुर हजुर
सरकारको कर तिर्नुपर्छ कि पर्दैन? हामीलाई 5% भ्याट लगाएको छ बिजुलीमा, 21 अरब पचाउने उद्योगपतिहरूसँग चाहिँ सरकार चाहिँ बालेन चाहिँ बसेर चाहिँ उनीहरूको चाहिँ माग पुरा गर्छ।
हजुर।
अझै लुट्न दिएको यो कसले कालो बजारी गरेको छ के थाहा छैन? किन 2 हप्ताको टाइम दिएको, एक दिनमा किन कन्ट्रोल गर्दैन?
तर अहिले राष्ट्रिय मिडियाहरूमा त यस्तो छ कि अनि भनौँ न प्रसारण भइरहेको छ, बालेन एकदमै परिपक्व प्रधानमन्त्री भयो, देश द्वन्द्वमा गएको बेला देशलाई राजा महाराजाहरूले जस्तो सम्बोधन गर भनेर वाह वाह छ त फेरि एकतिर त।
होइन, गरिब मान्छेको घरमा भात पाकेन भने
हजुर
बाहिर वाह वाह गरेर के गर्छ? फेसबुकमा वाह वाह गरेर के गर्छ? सोसियल मिडियामा वाह वाह गरेर के हुन्छ? अस्ति मात्रै एकजना व्यक्तिले आफ्नो स्वास्नीलाई क्यान्सर भएको, रोग भएको निको पार्न या दबाई गर्न पैसा नभएपछि स्वास्नीलाई अँगालो मारेर हाम फाल्यो खोलामा।
हजुर हजुर अभावको कारण। हजुर
यो त मैले बनाएको त न्युज त होइन, भाइहरू रियल न्युज हो।
रियल न्युज हो नि हो।
अनि अहिले स्वतन्त्र पार्टीको डाक्टर तोसिबाले 1 लाखमा चाहिँ क्यान्सरको दबाई हुन्छ भनेर चाहिँ एकजना त भाइहरू जस्तै यो फेसबुक च्यानल चलाउनेले जसको श्रीमतीको दबाई क्यान्सरको दबाई गर्दाखेरि उसको 30 लाख खर्च भइसक्यो।
हजुर हजुर।
अनि 1 लाखमा निको हुन्छ भने त्यो ठाउँ चाहिँ सरकारले किन देखाउँदैन? ग्यास छ भने कहाँ छ किन भन्दैन? हामी कहाँमा सामान किन महँगो छ भनेदेखि व्यापारीहरूले भन्सार चोर्छ, उनीहरूले लुटको दाम दिन्छ, अर्कोसँग किन्नै पाइँदैन, सबैलाई खोलिदिनु नि।
बुवा तपाईँ त ठ्याक्कै भन्नुभयो त राजनीतिक विश्लेषक पनि अहिले राष्ट्रिय टेलिभिजनहरूमा यस्तो न्युज प्रसारण भइरहेको छ कि जब अस्ति भनौँ न हिन्दू र मुस्लिम बिच द्वन्द्व हुँदाखेरि मधेसमा द्वन्द्व भइराख्दाखेरि सभापति रवि लामिछाने दाईले बालेन शाहलाई सहयोग गरेन भन्छ, यो कतिको सत्य हो?
उनले आफैलाई आफूलाई सहयोग गरे, कसैले भन्ने कसैले दोष दिनै पर्दैन। तपाईँको हातमा डाँडो पूर्णिम छ, तपाईँको वरिपरि खाना बसेका छन् भनेदेखि तपाईँले डाँडो पूर्णिम नचलाइकन त्यो खाना त्यसको थालमा पस्छ, टपरामा त जाँदैन होला नि।
हजुर
तपाईँको हातमा डाँडो पूर्णिम छ, तपाईँ रविले साथ दिएन, के रविले के गर्नुपर्ने? 15 लाख मुसलमान बाहिरका छन्। ल मैले ठोकेर भने
हजुर
बाहिर बङ्गलादेशका मुसलमान भारतबाट आएर यहाँ बसेका। जबसम्म त्यो मुसलमानहरूलाई हाम्रो नेपाली मुसलमानसँग अलग गरिँदैन तबसम्म यहाँ शान्ति हुँदैन। अनि रविले ल्याएको हो त्यो कहाँबाट आएको? भारतसँग कुरा गर भनेर भाइ त कहिलेकाहीँ आउनुहुन्छ, म डेली यही कुरा भन्दैछु, भारतसँग कुरा गर, भारतबाट सामान किन कसरी सस्तो हुन्छ, आउने ठाउँमा त्यहीँ गएर कुरा गरेर सस्तो पारेर जनतालाई राहत देऊ भनेर त भन्दैछु त नि। यो सरकार के को लागि आएको? एकदम राम्रो काम गरेको छ, भेटेको छैन, दिनभरि कामै काम गरेको छ, राति स्ट्याटस लेखेको छ। अब के भन्नु, अब त्यस्तो स्ट्याटस लेख्नको लागि कि त मान्छे भावुक हुन्छ, साँच्चै पिर परेर हुन्छ, कि चाहिँ कुनै ट्रिपमा हुन्छ अनि मात्रै पिर पोख्छ, हो कि होइन?
हजुर हजुर कि चाहिँ एक्लै हो? हजुर हजुर
मान्छेले रक्सी खाएको बेलामा, गाँजा खाएको बेलामा आफ्नो मनको दह के अरे मह पोख्छ कि पोख्दैन?
बा पोख्छ अभियसली
भाइलाई थाहा छ।
रक्सी खाएको बेला मान्छेले झुटो बोल्दैन।
अनि त राति 12 बजेको स्ट्याटसवाला उहाँ जहिले पनि 12 बजे लेख्नुहुन्छ, त्यो 12 घडीले ठ्याङ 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 12 भएपछि ठ्याक्क उहाँ चाहिँ बस्नुहुन्छ।
बुवा यो अहिलेको सरकारको टसल भनेको चाहिँ खास अब सोनिम वाग्ले अर्थमन्त्रीले गर्दाखेरि भन्छ, तपाईँले त दुर्गा प्रसाई अभियन्ता दाइलाई नजिकबाट हेरिराख्नु भएको छ, उहाँले फेरि राष्ट्रिय टेलिभिजन हो कि केही मिडिया हो कि यसरी बोल्नु भएछ कि बालेन शाहले चाहिँ म देश चलाउनु सक्दिनँ, म प्रधानमन्त्री बन्नु सक्दिनँ, सुदन गुरुङलाई देश चलाउनु दिउँ भनेर फोन गरेर रविलाई, यो कतिको सत्य हो?
मलाई त्यो थाहा छैन, म यस्तो कुरामा जान्दिनँ,
सामूहिक सञ्जालमा आएको छ नि त छ्यापछ्याप्ती।
त्यसो हो भनेदेखि त सुदन आफै भन्दैछन् कि मैले 4 महिनामा मलाई काम गर्न दिएन, मैले काम गर्न सकिनँ भनेर सुदन आफ्नै भन्दैछ त फेरि त्यो काम गर्न नसक्नेलाई कसरी चाहिँ तपाईँ प्रधानमन्त्री बनाइदिनुहुन्छ र देशले निकास पाउँछ?
नेपालमा अभियन्ताहरू किन यसरी अफवाह फैलाइरहेको छ त सत्य तथ्य थाहा नभई? त्यसपछि जब बालेन प्रधानमन्त्रीले रविलाई त्यसरी फोन गरेपछि उनीहरू भोलिपल्ट 4 घन्टा वार्ता हो भनेर मिडियाभरि छापछाप्दैछ। खास
कहिले 4 घन्टा? मैले त कहिले कहीँ सुन्दिनँ। कहिले 4 घन्टा? त्यो 4 घन्टा भएको त मेरो विचारमा 15-20 दिन भइसक्यो होला, मैले पनि सुनेको 4 घन्टा भएको। 4 घन्टामा देशको विषयमा के कुरा भयो हामीलाई त्यो थाहा पार्नु पर्यो। उनीहरू आफ्नो कुरासँग हामीलाई मतलब, उनीहरू कुटाकुट गरून्, किस गरून्, सुतुन्, होइन समलैङ्गिक कार्य गर्नुन्, त्यसोसँग हामीलाई मतलब के छैन।
बुवा तपाईँले यो सरकार
हामी एउटै चिजसँग मतलब छ, हामीलाई खान लाउन बस्न शान्तिपूर्वक आत्मनिर्भर बनाइदेऊ, हाम्रा छोराछोरीलाई मोडर्न एजुकेसन देऊ, हामीलाई बिरामी पर्दाखेरि मोडर्न हेल्थ केयर देऊ, त्यति देऊ।
हजुर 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 यो दुई तिहाई
त्यसपछि तिमीहरू जेसुकै गर, रातभरि 16,000को पनि लिएर नाच कि दिउँसै नाच, हामीलाई फरक पर्दैन। यो 5वटा चिज चाहिँ नेपाली जनतालाई आत्मनिर्भर बनाइदियो, सिधी भनेको।
बुवा यो नेपाल देश किन जहिले पनि असफल हुन्छ? जनताहरूले पहिलेका भनौँ न नेताहरूले जहिले पनि अब सत्ताको लागि र कुर्सीको लागि मात्रै राजनीति गरेर पटक पटक सरकार ढाल्ने, 2 महिना 3 महिनामा त पहिलेको सरकार ढलिहाल्थ्यो। त्यही भएर अहिले दुई तिहाईको छेउछाउ जनताले मत दिँदा पनि यो सरकार पनि असफल भयो भने त नेपालमा त सरकारै कसले देश चलाउने त अब?
होइन, यिनीहरूले दुई तिहाईको अर्थै बुझेनन्। हामीले तिमीहरूलाई दुई तिहाई दिएको छ, तिमीहरूलाई कसैले हल्लाउन सक्दैन भनेको त यिनीहरूले के सोच्यो भने तिमीहरू दुईतिर मुख फर्काएर बस्छ भनेर त्यो सुनेको रहेछ। त्यो गर्न दिएको होइन नि, यिनीहरूले गलत अर्थ लगाएको छ, शक्तिको दुरुपयोग गरेको छ। यसलाई यो देशघाती काम गर्दैछन्। 3 करोड नेपालीलाई धोका दिँदैछ। 3 करोड नेपालीले यो 4 महिनामा चाहेको भए यिनीहरूले चाहेकै रहन्छ, म त्यो मान्दछु।
हजुर।
चाहेको भए 75 लाख बचतकर्ताको आधी पैसा तिर्न सक्छ। अहिले आउने जति पनि इन्फ्रास्ट्रक्चर छ, पूर्वाधारहरू बनाउनु पर्ने, त्यसको ठेक्का लागिसक्ने थियो या त्यसको डिपिआर तयार भइसक्ने। अब वर्षा सिद्धिने बित्तिकै काम सुरु हुनुपर्ने, आजको स्टेज त्यो हुनुपर्ने। सामान भारतभन्दा सस्तो यहाँ पाउनुपर्ने हो, मलाई सोध्छ।
हिजोको प्रतिपक्षीले काम गर्नु दिएन भन्नु सक्दो, अहिले कसले काम गर्नु दिएन यो दुई तिहाईको सरकारलाई?
यिनीहरू आफैले दिएन भनेको कसलाई दोष दिनु? 180 जना 82 जना हामीले पठाइदिएको लडेरै मर्न आँटिसकेछ, अनि तिनीहरूले नै काम गर्न दिएको छैन एकअर्कालाई। कुरा त क्लियर छ नि, कसले दिएको छैन? त्यहाँ कङ्ग्रेसले केही भनेको छ? अरू पार्टीले, विपक्षी दल जम्मा 91 कि 92 जना छन्,
प्रतिपक्षीले त अहिले त बोलेर केही नै हुनेवालै छैन।
केही पनि हुने छैन। अहिले भारतमा आज शनिवार हो, पर्सि सोमबार त्यहाँ 3टा कुरामा संविधान संशोधन हुँदैछ।
हजुर हजुर
त्यसमा बीजेपीको जम्मा 240 सिट हो, बहुमत पनि छैन।
हजुर
त्यहाँ 272 चाहिँ बहुमत हुन्छ, 272मा उसँग 240 मात्रै।
हजुर हजुर।
ऊ म पास गराउँछु भनेर विश्वास भएर गर्दैछ, विश्वास त त्यो पो हुनुपर्छ। यहाँ 2/3 छ, खुट्टा लग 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 कामेको छ, कसले यो काम्नु भने? अब त के भयो भने अब यिनीहरूलाई हेर्दाखेरि कुनै के अरे दाल ढिँडोको काल भनेको जस्तो हो। यिनीहरू अब हेर्दाखेरि 2/3 छ, तर यिनीहरूभित्र चाहिँ खोक्रो रहेछ भनेर सबैले हेपिसक्यो भने यिनीहरूलाई
बुवा तपाईँलाई कस्तो लाग्छ? अभियन्ता दुर्गा प्रसाद दाईले भन्छ यो दुई तिहाईले काम गर्नु सक्दैन, राष्ट्र चलाउनु सक्ने भनेको अब पूर्व राजाले मात्रै हो भन्छ क्या। राजा आउने सम्भावना देख्नुहुन्छ तपाईँ? फेरि बालेन शाह त गणतन्त्रवादी प्रश्न थाप लगाइसक्यो,
राजा नेपालीले ल्याएर आउँदैन। यो कुनै पनि कुनै पार्टी।
सम्भवै छैन। कसले ल्याउनुपर्छ त बुवा?
यो 3 अरब सनातनीहरू दुनियाँभरि छन्, तिनीहरूले मात्रै ल्याउन सक्छ।
हजुर, नेपालीले सम्भव छैन।
त्यो उनीहरूलाई नेपाल सनातनी सभ्यता, आस्था, संस्कृतिको केन्द्रबिन्दु हो यो।
हजुर
त्यो चिज जसले सम्झाउँछ, अहिले सनातनीहरूको कुनै पनि केन्द्र छैन। जस्तो मुसलमानहरूको मक्का मदिनामा छ, क्रिस्चियन्सहरूको रोममा भेटिकन सिटीमा छ, होइन?
हजुर
त्यस्तै सनातनीहरूले खोज्दैछ। जुजहरू पनि वर्षौँ सैकडौँ वर्ष भौतारेर हिँडेपछि सेकेन्ड वर्ल्ड वारपछि जेरुसलमको यो इजरायल बनाएर दिएको, त्यो हो यहुदीहरूको केन्द्र। त्यस्तै 1100 वर्ष, म भन्दैछु नि, 1100 वर्ष मुसलमानहरूले शासन गरेको क्षेत्र हो यो।
इजरायल त इस्लामिकको पनि हो नि। हजुर
करिब 300 वर्ष क्रिस्चियनहरूले शासन गरेको, हाम्रो नेपालमा चाहिँ गरेका छैन। त्यस्तो अपवित्र बनाएको थियो, त्यसलाई बल्ल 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 मोदी र मोदीको सरकार आइसकेपछि उनीहरूले सनातनीहरूको पुनर्स्थापना गरेको, पुनर्जागरण गरेको।
बुवा, अब म हर्क साम्पाङ माननीय ज्यूतिर जोड्न चाहन्छु। उहाँले अहिले सदनमा एकदमै हङ्गामा मचाइराख्नु भएको छ। सम्राट, हिन्दू सम्राट सेना भनेको कस्तो सेना हो तपाईँले बुझेअनुसार?
मेरो लागि के पनि होइन, त्योसँग कुरै गर्नु नपर्ने, किन कुरा गर्यो यो सरकार? उसले त हिन्दू समाजसँग कुरा गर्नुपर्ने हो।
हिन्दू सम्राट।
मैले त पहिलोपल्ट सुनसरीको यो काण्ड भएपछि र काण्ड भइसकेपछि अनि कुरा गर्दाखेरि हिन्दू के अरे सम्राट सेना भनेर चाहिँ मैले सुनेको। म आज 81 वर्षमा हिँड्दैछु, मैले पहिलोपल्ट सुनेको, मैले जिन्दगीमा नसुनेको।
हाम्रो नेपालमा भनेको त भनौँ न हिजोदेखि इतिहास रचेको वीर गोर्खालीको सन्तान।
कहीँ यो दुर्गाले भनेको जस्तो यिनीहरूले नै आफै धामी आफै बोक्सी भनेको जस्तो आफैले बनाएर ल्याएको एउटा सङ्गठन बनाइदिएर त्यहीसँग एग्रिमेन्ट गरेको हो कि म त त्यो देख्दैछु। अहिले भाइले एउटा आज मात्रै मैले पेपरमा हेरेको, बिहान बिहान 6 बजे पेपरहरूको दिन्छ नि हेर्ने, हिजो उसमा के अरे जनकपुरमा चाहिँ यो मिटर ब्याज पीडितहरूसँग जुन एग्रिमेन्ट गरे हाम्रा सुदन भाइले, गृहमन्त्रीले गरे, त्यसको विरुद्धमा मिटर ब्याजमा पैसा लगाउने साहु महाजनहरूले चाहिँ आन्दोलन
हजुर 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 हजुर।
भनेपछि कस्तो मान्छेसँग चाहिँ यिनीहरूले चाहिँ आन्दोलन गरेर के आन्दोलन गरे कि अर्को मान्छे पनि जसले शोषण गरेको छ त्यो पनि यिनीहरूलाई टेर्दैन भनेपछि के को 2/3 शक्ति यिनीहरू
यो सरकार अलिक हल्कै भयो है, जेमा पनि गृहमन्त्री आफै जानुपर्ने।
होइन। हल्का भनेको कुरा आफ्नो गति आफै छोडेपछि के हुन्छ? म अहिले यहाँ घरमा
सामान्य कुरा त जिल्लाको त सिडिओलाई छोडिदिँदा भइहाल्थ्यो नि।
अब अहिले के भयो भने अब कोही पनि एउटा मुसोले पनि धान खायो भने त्यो मिलाउन चाहिँ गृहमन्त्री नै जानुपर्ने हो, नभए मुसो मान्ने नमान्ने भयो गर्नुहुन्छ कि? यो हिन्दू विराट सेना भनेको पनि मेरो लागि चाहिँ त्यो मुसो हो।
यो जेनजी
हामी 3 अरब सनातनीको बिचमा त्यो एक थोपो पनि होइन। ल मलाई सोध्ने
तर बुवा यो त इतिहासमा पहिलोचोटि हो नि त, हिन्दू सम्राट सेना भनेको त सुनेको त नेपालको सेना भनेको त नेपाली शाही सेना मात्रै अनि वीर गोर्खाली सेना।
होइन, त्यो अब यी के अरे हिंसा भड्काउनेहरूको या कुनै चिजलाई रक्षा गर्नको लागि त्यो एउटा दिने नाम दिने परम्परा हो। उही सबैले क्षेत्रीयहरूले बहादुर राख्ने जस्तो कुरा हो होइन।
हजुर
बहादुर होस् के हो नहोस् नामको बिचमा चाहिँ अब मेरै नाम पुरा भन्ने हो भने श्याम बहादुर बस्नेत होइन।
हजुर
अब मलाई बहादुर भन्न मन लाग्दैन, त्यस कारणले श्याम बस्नेत भन्नु है भन्नु होइन।
हजुर हजुर
अब बहादुर भन्यो भने कुस्ती लड्न गइहाल्नु पऱ्यो, पऱ्यो कि परेन होइन।
हजुर हजुर।
त्यस कारणले बहादुरै हटाइदिएर सिद्धिहाल्ने।
बुवा अहिले यो प्रतिपक्षमा संस्कृति पार्टीको अध्यक्ष हर्कराज साम्पाङको गतिविधि चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ?
उनी बाहिर निस्केका थिए राष्ट्रिय नेता हुनलाई, उनैका चम्चाहरू या उनैको घमण्डले उनलाई वापस जुन कुवाबाट निक्लेका थिए, इनारबाट निक्लेका थिए, ती गएर उनलाई बाघ बताइदिएको। यो बहुत दुःखको कुरा हो। उनले राष्ट्रिय छवि बोक्न सकेन, म त्यति नै भन्न सकेन, राष्ट्रिय नेता हुन सकेन।
हर्क साम्पाङले राष्ट्रिय छवि बोक्न सकेन
चुनावमा जनताले उनलाई राष्ट्रिय पार्टी बनाएको थियो, राष्ट्रिय नेता बनाएको थियो। यो बिचमा उनले दार्चुलामा एउटा पुल बनाएर त्यो श्रमदानबाट र के अरे चन्दाबाट सहयोगबाट बनाउन सफल भएको थिए, त्यसको मैले तारिफ गरेका थिएँ।
सहयोगबाट। हजुर
एकजना मधेसी चेलीलाई,
तपाईँले त भोट पनि माग्ने भने हिजो धरानकै हो तपाईँ पनि
अब त्यो अतीतका कुरा भइसक्यो मेरो लागि, मैले त अब मागेको छु भन्न पनि लाज लाग्न थालिसक्यो। अब त्यो एकजना मधेसी चेलीलाई उनले उपसभामुखमा बनाउँदाखेरि होइन, एउटा आफ्नै के अरे समाजबाट नबनाएर मधेसी चेलीलाई बनाउँदाखेरि बहुत राम्रो गर्यो, यो राष्ट्रिय छवि तिमीले बनाउँदैछौ भनेर मैले तारिफ गरिदिएको।
मिडियामै बोल्नुभयो।
तर पछि जब उनलाई पार्टीबाट निकाले होइन, मतलब हामी उनलाई अब पार्टीमा राख्दैनौँ भन्ने दिए अरे, त्यहाँदेखि मैले तिमीले गल्ती गर्यौ भनेर भन्ने पनि म यो।
हजुर हजुर।
अब मान्छेलाई एकपल्ट गल्ती गर्यो भन्छौँ, दुईपल्ट गल्ती गर्यो भने तेस्रोपल्ट त्यसैले पिट्ला भन्ने डर लाग्छ। मूर्खसँग त अलिक टाढै बस्नुपर्छ नि, मैले सङ्गत छोडिदिएँ।
तर बुवा उपसभामुख ज्यूले पनि दम्ब त देखाउनु भएछ नि, पूर्व मन्त्री अहिलेको संसदीय पार्टीको चाहिँ वरिष्ठ नेता सुदन किराँतीले भन्नुभयो कि संसदीय पार्टीले 5 जना भनौँ न त्यो कर्मचारीहरू राख्नु भएको थियो र दिउँसै आर्मी लिएर निकाल्नु भयो अरे क्या सबैलाई जागिरबाट
कहाँ राखेको थियो?
उपसभामुख।
ए होइन होइन, त्यो कुरा मैले त सुनेको होइन, आज मात्रै भाइबाट सुनेको होइन।
हजुर हजुर,
मैले सुनेको चाहिँ के हो भनेदेखि
हामीले त्यत्रो भोटले जनताहरूले भोट दिएर समानुपातिक गरेर लिएर उपसभामुख बनायौँ, तर हाम्रो पार्टीले राखेको 5 जना कर्मचारीले आर्मी लिएर दिउँसै लखेटे भन्ने भाषा नै दिनुभएको छ नि।
होइन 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 होइन, त्यो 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 कुरा होइन। उनले यो जुन प्रधान न्यायाधीशको बेलामा उपसभामुख त त्यो संवैधानिक परिषदको त सदस्य हुन्छ नि त, त्यसमा चाहिँ विरोध गर्नु भनेको थियो अरे।
हजुर।
त्यसमा विरोध नगरेर मैले त उनको ऊ पनि बाइट पनि सुनेको थिएँ उपसभामुखले, मैले समय र विवेक प्रयोग गरेको, समय परिस्थितिलाई बुझेर विवेक प्रयोग गरेको भनेर उनले दिँदाखेरि उनले विरोध गरे।
तपाईँको विचारमा अब 5 वर्षपछि उपसभामुख राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने भयो होइन, जाने सम्भावना कतिको छ?
सम्भावना थियो। अब राष्ट्रिय सभा स्वतन्त्र पार्टी मान्छे छोड्न थालेका छन्, जसरी हर्कको कारणले भाइहरूले नै त्यो श्रम पार्टीहरू छोड्दैछ भनेर सुन्दैछु म, होइन। त स्वतन्त्र पार्टी पनि मान्छे छोड्दैछ त,
अहिलेको चल्दो बल्दो पार्टी नै राष्ट्रिय स्वतन्त्र पार्टी हो, दोस्रोमा श्रम संस्कृति पार्टी छ। कसरी अरू कुन पार्टी सम्भव छ र नेपालमा?
हो नि, हो। ए बाबा, अस्तिसम्म थियो,
अरू कुन पार्टीको सम्भव छ र आउने?
होइन होइन, कुन पार्टी हुन्छ त्यो समयले बताउँछ। तर आधी बाटोमै त्यो टायर पङ्चर भएको जस्तो भएको छ। अहिले 4 महिना भर्खर पुरा भएर 5वां महिना लाग्दैछ क्यारे। उनीहरू आपसमै खुल्लम खुल्ला एकअर्काको विरोध गर्दैछन्, त्यो त साफ देखिसक्यो नि।
श्रम संस्कृति पार्टीको भविष्य कस्तो छ त? उहाँहरूले त अब अर्को चुनावमा त जसरी भए पनि प्रधानमन्त्री बन्ने, नभए पनि 150देखि 100 सिट ल्याउने भन्ने उहाँहरूको छ। अब स्थानीय सरकार त हामी सबै करलपै जित्छौँ भनेर हर्कराज साम्पाङले स्ट्याटसै लेखिसक्नु।
आफ्नो होइन
आज हेर्नु त त्यहाँ झापामा तामझामको साथ सम्मेलन गरे जत्तिकै हर्कराज साम्पाङको फ्यानहरू आयो क्या उहाँलाई स्वागत गर्नु पार्टी प्रवेशमा।
होइन, ए बाबु, फ्यान त जहाँ पनि जम्मा हुन्छ नि, विदेशबाट पैसा आउँछ, पैसा आएपछि खर्च गर्नलाई के को आपत हो, आफ्नो गोजीबाट पो खर्च गर्नु
विदेशबाट सहयोग आर्थिक स्वेच्छाले गर्ने हो सहयोग भन्ने कुरा, उहाँहरूको पार्टीको निर्देशन त्यही हो।
होइन। ठिकै छ त। अब त्यो चिज जनतामा विश्वास जगाउन खर्च गर्नुपर्ने हो नि, तामझामको लागि त पक्कै होइन।
हजुर
मैले के देख्दैछु हेर्नुहोस् भाइ, है, अलिकति सिरियसली कुरा गर्ने हो भने म राई लिम्बूसँगै हुर्केको त नभनौँ अघि, के
हजुर हजुर। तपाईँ त धरानमा हिजो बिघा बिघा जमिन भएको एउटा व्यक्ति पनि हो नि।
होइन होइन, त्यो बेग्लै कुरा हो।
हजुर
मैले त्यहाँ राई लिम्बूहरू पहाडबाट आएर जब धरानमा बस्न थाले, ब्रिटिस क्याम्प भइसकेपछि पहिलो लट जब फर्केर आयो पूर्वका राई लिम्बूहरू, उनीहरू धरानमा बस्न चाहन थाले, किनभने ब्रिटिस क्याम्प पनि थिए, पेन्सन लिन पनि थिए, आउनुपर्ने सबै चिज भएपछि पहाड छोडेर पैसा पनि भयो आउन थाले।
हजुर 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 हजुर। सेवा सुविधा पनि त्यही।
अघि होइन, हामीलाई 2 वर्ष आछु आछु पारे नि त। हामी जो रैथाने थियौँ त्यहाँ, हाम्रो त्यस बेला त 5 बजे हो कि 2 वर्ष त होइन, 1 वर्ष अघि 5 बज्यो कि दोकान बन्द हुन्छ,
हजुर हजुर।
पान दोकानसम्म खुल्दैन थियो। म त बाहिर, सुन्नुहोस् न, तपाईँलाई इतिहास बताइदिन्छु है, म त बाहिर पढ्थेँ, छुट्टीमा मात्रै आउँथेँ।
अनि बुवा फेरि त्यहाँ। हजुर हजुर हजुर
म बनारसमा पढ्ने भएको हुनाले बेलुका खाना खाएपछि म पान खान्थेँ है, त्यो बानी।
हजुर
अनि खाना खाएर बाहिर जाँदाखेरि एउटा पनि पान दोकान खुल्ला छैन, कुनै पनि दोकान खुल्ला। किनभनेदेखि त्यतिखेरका राई लिम्बूहरू भर्खर भर्खर पहाडबाट आएका उनीहरू एकदम उजन्ड थिए, कुरा मिलेन कि गोलिहाल्ने है।
हजुर।
भनेपछि डरले, सुन्नुहोस् न, डरले के त्यहाँ त्राहिमाम भएको राई लिम्बू पनि मैले देखेको छु।
त्यहाँ त बुवा। हजुर
तिनै राई लिम्बूले त्यही धरान बनाएको पनि मैले देखेको छु। यहाँ मान्छेहरू चितवनबाट चाहिँ 40% सरकारको या नगरपालिकाको, 60% चाहिँ उपभोक्ताको भन्ने जुन नियम निकालेर चितवन बन्यो भनेर जुन नाक फुलाउँछ नि, त्यो तपाईँहरू राई लिम्बूले धरानबाट सुरु गरेको, त्यसरी धरानको विकास भएको।
हजुर
त्यो विकास चाहिँ, त्यो विकासको मोडल चाहिँ उहाँ आएको हो, के अरे चितवनमा आएको। किन कसरी आयो भने चितवनमा पनि यतापट्टिबाट गुरुङ झरेका थिए।
हजुर
यी गुरुङ र धरानका राई लिम्बूहरू एउटै फौजमा काम गर्थे, त्यहाँ त मिसिए नि त।
हजुर ब्रिटिस आर्मीमा।
मिसिएपछि अनि उनीहरूले सहरको कुरा सिकाएपछि अनि त्यो सिस्टम त्यहाँ लागू भएको।
हजुर
तपाईँहरू राई लिम्बूहरूले गुरुङहरूले यो सिस्टम ल्याइदिएको, धरान त्यसरी विकास भएको। त्यसको पनि श्रेय म तपाईँहरू राई लिम्बूलाई दिन्छु। तर अहिले मलाई के महसुस भयो, म त धरान त्यो ठाउँ हो जहाँ हामी यति सभ्य ठाउँ हो कि त्यहाँ हामी नाता नलगाइकन कुरै गर्दैनौँ।
अवश्य।
छ नि, तपाईँ बुवा भन्नुहुन्छ, म तपाईँलाई भाइ भन्छु।
हजुर
त्यसले के हुन्छ भने तपाईँ र मेरो भप फुक्छ, हो कि होइन?
हजुर
तपाईँ आफ्नो मनको कुरा स्पष्टसँग भन्नुहुन्छ, नभएदेखि मान्छेलाई डर हुन्छ, यो बुढो मान्छेको अलिकता इज्जत गर्नुपर्छ, रिसाउँछ कि मैले भाँती पुऱ्याउँदैन कि भन्ने हुन्छ। मैले नै छोरो भनेर अँगालो हालेपछि तपाईँको डर हरायो नि। हामी त्यो ठाउँको मान्छे हो, हर्क पनि त्यही ठाउँको रिप्रेजेन्टेसन गर्छ। आज त्यो चिज छ त। त्यसैले उसले आफ्नो राष्ट्रिय जुन पहिचान थियो त्यो बनाएको थियो, त्यो म मान्दछु। मलाई तपाईँ पत्याउनुहुन्न, धरानबाट हर्कलाई सम्झाइदिनु सम्झाइदिनु भनेर कतिपल्ट भने मैले, हो कि होइन? मैले अब एक दुईपल्ट खबर पनि पठाएँ मान्छेहरूको पनि, कतिपल्ट मैले उसमा सोसियल मिडियामै भनेको छु, तपाईँहरूको क्यामेरामा भनेको छु, त्यो चिज गर्नु हुँदैन भने। अब नटेरेपछि के गर्ने? भिरबाट हाम फाल्नेलाई राम भन्न सकिन्छ, काँध हाल्न सकिँदैन, कुरा सिधै गर्नु
कहाँ तान्न सकिन्छ? बुवा यहाँ अर्को प्रश्न जोड्न चाहन्छु। खास वास्तवमा भन्नुपर्दा हर्क साम्पाङ र प्रचण्ड एउटै हो कि के हो? घरिघरि म त देख्दा चाहिँ हिजो प्रचण्डले पनि कुनै बेला मलाई मार्नु आँट्यो भने त आज हर्कराज साम्पाङ माननीयज्यूले के लेख्नु भने मलाई मार्ने प्लान छ अरे, मलाई बाटो ढुकेर नमार्नु, मार्ने भने अगाडिबाट मार्नु, के कारणले गर्दा स्पष्ट साथ भनेर मलाई तिमीहरूले एकचोटि मार्छौ तर तिमी जिन्दगीभरि मर्छौ भन्नुभयो।
होइन। हर्कलाई मारेर कसले के पाउँछ? त्यो प्रचण्डलाई मारेर के पाउँछ? के पाउँछ? म त केही पनि पाउने देख्दिनँ। फेरि मार्नुपर्ने किन? म छक्क पर्छु। नेताले यस्तो एउटा राति स्ट्याटस लेखेर म एक्लो भएँ भनेर कुवा कुवा रुन्छ, अर्को मलाई मार्ने भयो भनेर स्ट्याटस लेखेर रुन्छ। अब उहाँ अर्को एउटा चाहिँ त्यत्रो म के अरे क्रान्ति गरेर चाहिँ गणतन्त्र र यो के अरे सङ्घीयता ल्याउने मै हुँ, नयाँ संविधान ल्याउने मै हुँ, फेरि त्यही संविधानको व्याख्या गर्दाखेरि हामीले सम्झौता गरेको भन्छ। अब कुन चाहिँ मुखलाई पत्याउनु? यो त शेषनाग जस्तो 100वटा मुख भएको चाहिँ यी नेता भए कसलाई कुन चाहिँ मुखले भनेको पत्याउनु ल भन्नुहोस् त। हामी त यस्तो पऱ्यौँ कि हामी यस्तो चक्करमा परेको छौँ कि सध्य मान्छे एउटै देखिँदैन।
बुवा वास्तवमा
बल्ल बल्ल बालेन सम्झेको थियो, ऊ पनि राति स्ट्याटस लेखेर म एक्लै भएँ भनेर रुन्छ।
बुवा यो वास्तवमा भन्नु त नेपालमा चटके नेतामा चाहिँ देखियो है, नेल्सन मण्डेलादेखि लिएर भनौँ न लिक्वानी जस्तो नेता कोही बन्नु सकेन नेपालमा।
त्यही हो दुःखको कुरा। तपाईँहरू यङ जेनेरेसनमा बदमासी तपाईँहरू होइन।
अब दुई तिहाईले उता त काम गर्नु नसक्ने भनेपछि कहिले गर्न सक्ने?
ए बाबा, अब दिँदै दिँदैन नि।
हामी त यसरी प्रश्न गर्छौँ भरे हामीलाई गालीको ओहिरो हेर्नु त।
अब फेरि अब
हिजो राजतन्त्र हुँदाखेरि बन्दुकको नालमा पनि बोल्ने पत्रकारलाई अहिले लोकतन्त्र गणतन्त्रमा पार्टीको भनौँ न झोले झाम्टेहरूले मुख बन्द गर भन्दा हामी नबोल्नु त।
ए तपाईँहरूले राजतन्त्रमा भाइ सुन्नुहोस् न, ओ सर्वजित भाइ, तपाईँ त राजतन्त्रको बेलामा तपाईँ जन्मिनु नै भएको थियो।
तर पत्रकारिता पेसा हिजो राजतन्त्रको बन्दुकको नालमा पनि नझुकेको पेसा हो नि त।
म त
हामी नेताको आसेपासे पछाडि हिँड्नेसँग डराएर प्रश्न नगर्नु त बुवा, मेरो प्रश्न यो हो।
हेत्तेरिका त सुन्नुहोस् न, राजतन्त्रको विषयमा यो जुन प्रचार गर्छन्, चाहे त्यो गगन थापा किन नै होस् कङ्ग्रेस, चाहे अरू किन नहोस्, बालेनहरू जोसुकैले गरोस्, त्यसले राजतन्त्र देखेकै छैन, भोगेको छैन, अफवाह फैलाउँदैछ।
गगन त्यही राजतन्त्रबाट पञ्चायती व्यवस्था हुर्केर नेता भयो, नभए पढ्न पाएको छैन भन्छ उही, अनि कसरी चाहिँ पास गर्यो त? कि नक्कली सर्टिफिकेट हो भन्नु पर्यो। हामी सबै पढ्यौँ त। राजतन्त्रको बेलामा जुन स्ट्यान्डर्ड थियो पढाइको,
हजुर
जुन शान्ति थियो नेपालमा, एउटै चिज के थियो भनेदेखि मान्छेले पार्टी खोल्न पाएको थिएन।
हजुर।
तर पञ्चायतभित्र पनि चाहिँ सूर्यबहादुर गुट र के अरे मरिचमान गुट त थियो नि, लोकेन्द्रबहादुर गुट थियो नि त,
मरिचमान, हजुर, मरिचमान त देशभक्ति नेता हो।
होइन? थियो नि गुट त, थिएन?
हजुर अवश्य।
तिनै सूर्यबहादुर, मेरो त दाजु पर्छ है, म त हातैमा ढोक्छु। तिनै सूर्यबहादुरलाई जेलमा पनि पञ्चायतमा राजाले नै हालेको, जेलबाट निक्लिएर जन्म सङ्ग्रह गराउँदा पनि उही चाहियो फेरि।
तर बुवा हिजो बोल्नु त गाह्रै थियो होला, भनौँ न गगन थापाले कुनै ठाउँमा बोल्नु भएको छ कि अब उहाँ त अहिले भनौँ न काङ्ग्रेसको सभापति हुनुहुन्छ, चुनाव त हार्नुभयो, अब उहाँ त अब के उहाँको बारेमा बोल्नु, उहाँले के भन्नुभएको छ भने अन्तर्वार्तामा ज्ञाने चोर यो देश चोर भनेको अरे मुद्दा लागेर जन्म कोही त अरे क्या।
यस्तो छाडा चाहिँ बोल्न पाइँदैन।
संयोग पनि कस्तो आइदियो अरे, जब उसको मुद्दा फैसला हुने दिन चाहिँ फेरि भनौँ न कलेजका विद्यार्थीहरूले चाहिँ ज्ञाने चोर यो देश चोर भन्ने बित्तिकै त मुद्दा जितिएको अरे।
ज्ञानेन्द्र पञ्चायत टाइममा राजै थिएन, अनि त्यसो भएदेखि त उसले त राजतन्त्रै देखेको रहेछ। राजतन्त्र भनेको पञ्चायत टाइमसम्म मात्रै,
हजुर।
त्योभन्दा पहिले राजतन्त्र थिएन। त्यसको मतलब गगन थप जन्मेकै रहन्छ भन्नु पऱ्यो, हो कि होइन? पञ्चायत गएको अहिले कति भयो? 46 सालमा गएको हो, आज 46 साल अर्को भयो, 62 82 साल हो कि होइन? 82 अझ 36 साल भयो, हो कि होइन? र 36 सालभन्दा त बुढै होला नि त। अनि कुन चाहिँ तन्त्रमा चाहिँ पढ्यो त उसले?
तर
उसका बाबुआमाले राजतन्त्रमा बाँच्न नपाएको भए आज गगन हुन्थ्यो होला। बिपीले त बाँच्न पायो भने गगन कुन खेतको मुली हो र? अनि म त बिपीसँग कुरा गरेको मान्छे पो हो त। मलाई हेपेर चाहिँ कुरा नगर्नु नि सर्वजित।
तपाईँ त साँठगाँठ गरेको नि हिजो राजा खानदानदेखि लिएर बिपीसँग।
मैले पनि जिस्किदिएको। त्यो के हो भनेदेखि मैले राजा महेन्द्रलाई को शासनकाल भोगेको छु, किनभने म त्यतिखेर काम गर्थेँ।
हजुर।
त्यतिखेरका प्रधानमन्त्री तुलसी गिरीहरू यिनीहरूसँग मेरो त नाता छ भनेको। तुलसी गिरी मेरो मित दाजु हो,
रोयल फ्यामिलीमा झन् नजिक नै तपाईँ।
होइन? रोयल फ्यामिलीको चाहिँ बेग्लै कुरा हो। रोयल फ्यामिलीको के हो भनेदेखि राजा महेन्द्रको ससुरा हरि शमशेर, अहिले बागदरबार जुन जहाँ चाहिँ अहिले नगरपालिका छ, त्यो हरि शमशेरको ससुराली, के अरे राजा महेन्द्रको ससुराली हो।
हजुर।
उहाँहरूको चाहिँ वीरताको हाकिम मेरो बाउ हो। त्यस कारणले राजा महेन्द्रसँग अति राम्रो थियो, अति राम्रो। मेरो बुवा बिरामी भएर, ब्लड क्यान्सर भएर बिरामी हुँदाखेरि चाहिँ वीर हस्पिटलमा राख्दाखेरि त्यतिखेर राजा महेन्द्रको प्रमुख स्वकीय सचिव सरदार हंसमान सिंहलाई राजा महेन्द्रले पठाएर मदन बहादुरलाई दबाई गर्नको लागि दुनियाँको जुन कुनामा जहाँ पठाउनुपर्छ पठाइदिनु भनेर खबर पठाएको थियो। त्यो मलाई सरदार हंसमान सिंहले आफैले भन्नुभएको थियो। तर त्यस बेला ब्लड क्यान्सरको कहीँ दवाई हुँदैन थियो, उपचार हुँदैन थियो।
ट्रिटमेन्टै थिएन।
त्यस कारणले हामीले पठाउनु पर्दैन भनेर हामीले कृतज्ञता जताएर पठाएको थियो मैले।
बुवा, म हजुरले एउटा प्रश्न जोड्न चाहन्छु। म चाहिँ पहिले अब कोरिया केही समय घुम्नु गएको कारणले गर्दा त्यहाँको संस्कार संस्कृति यति धेरै राम्रो छ कि मलाई पनि त्यहाँ अहिले फिल गर्दा नि गर्वको फिल हुन्छ। आफूभन्दा सानो व्यक्तिले ठुलो व्यक्तिलाई तँ भन भने त त्यहाँनिर जेल लाउँछ, अलिकति छ्यास्स कुट्दियो भने पनि पुलिसलाई कल गर्ने बित्तिकै पुलिसले आएर कति पैसा तिर्ने हो तिर्नु पनि पर्छ, सबै फ्रीमा त्यहाँ उपचार पनि गरिदिनुपर्छ। तर अहिले जब नेपालमा नयाँ पार्टीहरू भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टी अनि यो अहिले संसदीय पार्टी, जब यो दुईटा पार्टीहरू आयो सामाजिक सञ्जाल के साह्रो अहिले यो फोहोर हो नेपालमा, बोल्नेको कसैको सहमतै छैन।
मलाई
कि त फेसबुकले पैसा दिन्छ भनेर जे पाए त्यही बोलिया हो कि यो खास के हो? यो सरकारले सामाजिक सञ्जाललाई पनि अलिकति नियन्त्रण गर्नुपर्छ पर्छ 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 जस्तो लाग्छ, लाग्दैन तपाईँलाई?
अन्त त्यो पैसै हो, पैसैको लोभ, पैसैकै लोभ हो। मलाई त्यो लाग्दैन। राति पनि बालेनले त्यो स्ट्याटस लेख्नुको कारण पनि त्यही पैसा नै हो, नभए किन लेख्नु?
नेताहरूले पटक पटक सेकेन्ड सेकेन्डमा स्ट्याटस लेख्ने,
अनि त्यो खालि पैसा कमाउनलाई, अरू के हो त? यो अहिले त यति पैसा आयो यति पैसा आयो भनेर हर्क नै हिसाबसँग देखाउँदै थिए बालेनले, को यो स्ट्याटसबाट यति आयो भनेर उनलाई थाहा रहेछ जस्तो गर्दै। अनि त्यसैले दिनको चाहिँ 4पल्ट 5पल्ट स्ट्याटस लेख्छन् अर्कोले। त्यो काम हो नेताको। नेताको काम त जनताको सेवा
नेता त गहकिले हुनु पर्यो नि, एउटा स्ट्याटस लेख्दाखेरि गोस् न कम्तीमा पनि 1 मिलियन।
गर्ने। अनि फु गर्दा उड्ने पनि नेता हुन्छ, त्यो त उठाउँदा पनि उठ्न नसक्ने त्यति भारी हुनुपर्छ उसको पर्सनालिटी, उसको सोच त्यति भारी हुनुपर्छ। यिनीहरू सबै रुवा भन्दा पनि त्यो ऊ देखेको छ कि आँखको भुवा हुन्छ क्या, जब त्यो फुट्छ नि अनि हावामा त्यो उडेर त्यो त्यसै उडेर जान्छ, त्यति हल्का हुन्छ। हाम्रो नेता जुन भार दिएको थियो, जुन वेट दिएको थियो, 2/3 र पुरानालाई फालेर यिनीहरूलाई जुन वेट दिएको थियो त्यो वेटबाट यिनीहरू बाहिर निक्लिए। त्यही गल्ती
बुवा, अब हामी कार्यक्रमको अन्तिम चरणमा आएछौँ। जाँदा जाँदा अहिलेको सरकारले कस्तो काम गर्यो र 3 करोड जनताहरूलाई के भन्न चाहनुहुन्छ? अब 2 करोड 82 लाख नेपाली जनताहरू होला, के भन्न चाहनुहुन्छ? अब तपाईँले त हिजो राणा शासन हेर्नुभयो, राजतन्त्र हेर्नुभयो, अहिले गणतन्त्र हेर्नुभयो,
होइन। हामीले खाना पाएको छैन, भात पकाउन पाएको छैन, मान्छेले ग्यास पाएको छैन। म टाढा जान्न अघि आज बिहान एकजना भाइ आउनु भएको थियो, तपाईँहरू जस्तै मिडियाको, उहाँले भन्नुहुन्थ्यो मेरो साथीले 5000मा एउटा सिलिन्डर किन्यो अरे।
पाउँदैन नि बुवा त्यही पनि।
त्यही त भन्दैछु, जब कि ग्यास छ भन्छ कि सरकारले नै कालोबजारिया गरेको भन्नु पर्यो, जसरी हामीले पहिलेको सरकारले गर्छ भन्थ्यो होइन, त्यो हुनु पर्यो। तपाईँको सामान किनि नसक्नु महँगो छ, तरकारी किनि नसक्नु महँगो छ, दबाई के अरे औषधि गरि नसक्नु महँगो छ, अनि जनताले सुख पायो भनेर र यो सरकारले के दियो? सरकारले हामीले दिएको आन्दोलन गरेर जुन बलिदान चढाएका थिए नेपालीले, त्यसको अवहेलना गरेको छ। जनताले केही पाएको छैन। हामीले स्ट्याटसबाट हामीले समृद्धि पाएको छ, कसैले भान्सामा केही पाएको छैन। अस्ति 4जना 5जनाले आत्मदाह गरे होइन, त्यो पनि म सुन्छु मान्छे हल्ला गर्छन् अरे, विपक्षी दलहरूले पैसा दिएर आत्मदाह गराउन लगायो भन्छन् अरे। अघि त्यो लोग्ने स्वास्नी अँगालो मारेर खोलामा के अरे कुदेको पनि पैसा दिएर विपक्षी भनेर भन्छ। अहिले बजारमा के अरे ग्यास आएको छ, भारतबाट ग्यास रोकिएको छैन, चाहिने भन्दा बेसी चाहिँ के अरे मन्त्रीले भन्छ ग्यास पाउँदैन र उनीहरूकै एउटा यज्ञमणि शर्मा कि के भन्ने न्यौपाने चाहिँ एकजना सांसद हुनुहुन्छ, यो चाहिँ पुरानो पार्टीले गर्दाखेरि यो भएको भन्छन् भने पुरानो पार्टी हटेको 11 महिना भइसक्यो।
यो के न्यु पाने।
यिनी त वकिल मान्छे, यस्ता पढे लेखेका मान्छेले झुट फैलाएर जनता अब विश्वास गर्नेवाला छैनन्। यो भाइहरूले सबै जनतालाई बुझाइदिएको छ, यहाँ यस्ता झुट बोलेर यहाँ धर पाइँदैन, कि दिनु पर्यो कि छोड्नु पर्यो।
हस् बुवा, संवाद र समयको लागि धन्यवाद।